श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। र आजको विशेष श्रृङ्खलामा हामीले पूजा गर्दा कुन भगवानलाई के प्रसाद चढाउने, कस्तो प्रसाद चढाउने, कस्तो प्रसाद चढाउनु हुँदैन, आज समग्रमा हामीले भगवानलाई छिटै नै प्रसन्न बनाएर भगवानबाट हामीले आशीर्वाद, भगवानको कृपा प्राप्ति गर्नका लागि मैले कुन भगवानलाई कुन प्रसाद चढाउने, कस्तो खाले प्रसाद चढाउने, कसैलाई नरियल, कसैलाई खिर, कसैलाई दुध आदि लिएर, कसैलाई लड्डु, यी विभिन्न फलहरू भगवानको अनुसार हामीले कस्तो फल चढाउँदा हाम्रो पूजाको फल प्राप्ति हुन्छ र छिटै नै हामीले भगवानको कृपा प्राप्ति गर्छौँ र हाम्रा दुःखहरू नाश हुन्छन्। कसरी भगवान प्रसन्न हुनुहुन्छ भन्ने विषयलाई लिएर आज उपस्थित भएको छु। हिन्दू सनातन धर्ममा परमगत र धार्मिक प्रणाली र देवताहरू र मानव रूपमा स्वीकार छ र स्वीकार्य छ र किनकि हामी सद्गुणको पूजा गर्छौँ, हामी सद्गुणको विशेष गरेर मानव रूपमा पूजा गर्छौँ भने उनीहरूको जन्म हुन्छ र विवाह हुन्छ, तर परिवार हुन्छ, निवास र वाहन, सन्तान, मनपर्ने फुल फल, मौसम, महिना, मौसम अनुसारका फलफुलहरू र सबै एक मानव जस्तै हुने गर्दछन्। यस कारणले गर्दा आज मैले कुनै पनि देवी देवतालाई हामीले कस्तो फल या कस्तो फुलहरू चढाउनु पर्छ र विशेष गरेर कुन देवतालाई के चढाउने, ऋतुमा मनपर्ने फलहरू, पूजा विधि, मिष्टान, नैवेद्य, विद्या सबैको नियम फरक फरक छ। र जसरी केतकीका फुलहरू पार्वतीलाई चढाइन्छ भने तर शिवलाई चढाइँदैन। कालो चना माता दुर्गालाई अर्पण गरिन्छ तर देवतालाई गरिँदैन। यसै गरी अनेक प्रकारका फलफुलको बारेमा अब चर्चा गर्नेछौँ। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। पहिलो कुरा चाहिँ भगवान विष्णुलाई लिउँ। भगवान विष्णुलाई हामीले लक्ष्मीका पति र लक्ष्मी नारायण भनेर भनिन्छ। भगवान विष्णु पालनकर्ता, संसारको रेखदेख गर्नुहुन्छ। भगवान विष्णुलाई खीर, सुजीको हलवा अत्यन्त प्रिय छ। यदि भगवानको भक्त विष्णुको पुजारी हुनुहुन्छ, भगवान विष्णुको भक्त हुनुहुन्छ भनेदेखि तपाईँले भगवान विष्णुलाई छिट्टै प्रसन्न बनाएर कर्म, धन, धान्य, सुख, शान्ति, समृद्धिहरू, सफलताहरू प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने भगवान विष्णुलाई खीर र सुजीको हलवा, केरा, यसै गरी खीरमा केसर लगाएर तुलसीको पात राखेर यदि भगवान श्री विष्णुलाई यदि चढाएमा भगवान विष्णुलाई निकै प्रिय छ र तपाईँका इच्छा, वर, मनोकामनाहरू पूर्ण गर्नुहुन्छ। हरेक आइतबारको दिनमा भगवान विष्णु र लक्ष्मीको मन्दिरमा गएर सुजीको हलवा चढाएर भगवानसँग यदि विष्णुसँग प्रार्थना गरेमा तपाईँका छिटै नै धनको वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, सबै बाधाहरू हट्ने जनविश्वास रहेको छ। त्यस कारणले गर्दा लक्ष्मी र विष्णु दुवै प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। यसै गरी शिव भगवानलाई विशेष गरेर पूजा गर्दाखेरि भाङ, पञ्चमृत, नैवेद्य अत्यन्तै र बेलपत्र भगवान शिवको अत्यन्तै प्रिय चिज हो। त्यस कारणले गर्दा भगवान शिवलाई दुध, दही, मह, चिनी, घिउको जलधारा स्नान गराएर भाङ, धतुरो, चन्दन, फुल, रोली र वस्त्र यसै गरी अर्पण गरी बेलपत्र चढाएमा हजारौँ हजारौँ वर्षसम्म पुस्ता पुस्तासम्ममा सुखको वृद्धि हुने र पापहरूले नछुने पापहरू नष्ट हुने र यसै गरी श्रावण महिनामा शिवको व्रत राखेर सखर चनाका साथसाथै दुध अर्पण गर्दा सबै मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। त्यसकारणले जो सोमबारको व्रत बस्नुहुन्छ, जो भगवान भोलेनाथको व्रत बस्नुहुन्छ, भगवान भोलेनाथलाई प्रसन्न बनाएर आशीर्वाद लिन चाहनुहुन्छ भने भगवान शिवलाई पञ्चमित, नैवेद्य र यसै गरी दुध, दही, मह, चिनी, घिउ, बेलपत्र, जलधारा गराएर यस कारणले तपाईँले भाङ, धतुरो, चन्दन र यसै गरी फुलहरू र यसै गरी रोली, वस्त्र अनि त्यसपछि चाहिँ बेलपत्र चढाएमा भगवान भोलेनाथ छिटै नै प्रसन्न भएर तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। घरमा धन, धान्य, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। अब हनुमानजी राम भक्त र रुद्र अवतार स्वयं शिव अवतार हुनुहुन्छ। यसकारणले हनुमानजीलाई जहिले पनि यदि प्रसन्न बनाउन चाहनुहुन्छ भने हनुमानजीलाई हलवा र यसै गरी बदाम अनि लड्डु, पान, केसर, तुलसी भगवान हनुमानजीलाई तुलसीको पातमा श्री राम लेखेर यी चिजहरू अर्पण गरेमा भगवान श्री हनुमानजी निकै प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ र तपाईँका मनोकामनाहरूलाई, इच्छाहरूलाई छिटोभन्दा छिटो पूर्ण गर्नुहुन्छ र व्यक्तिलाई तपाईँको लागि हर इच्छा, हर मनोकामना पूर्ण गरेर धन धान्यको वृद्धि र सङ्कटहरू हरण गर्नुहुन्छ भनेर। र यसै गरी कुनै जेरीहरू पनि भगवान श्री हनुमानजीलाई अत्यन्त प्रिय छ, त्यस कारणले चढाउन सकिन्छ। अब माता लक्ष्मीको लागि यदि कुनै व्यक्तिले महालक्ष्मीको व्रत पूजा गर्दै हुनुहुन्छ भने महालक्ष्मीलाई सेतो पहेँलो मिठाई, केसर, खीर आदि कम्तीमा 11 शुक्रबारसम्म रातो फुल, कमलको फुल अर्पण गरेर महालक्ष्मीको फुल पूजा गरेमा उस व्यक्तिलाई मन्दिरमा उनको मनपर्ने प्रसाद, जसले घरमा पनि सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गर्दछ, उस व्यक्तिका जीवनमा दुःख, बाधा, अवरोधहरू कहिल्यै पनि आउने छैनन् र यो काम अवश्य नै गर्नुहोला। यदि तपाईँले धन, सुख, शान्तिहरू, समृद्धिहरू, सफलताहरू प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईँको भाग्यको ढोका खोलिनेछ। भगवानको कृपा आशीर्वाद जीवन जीवन्तर रहिरहनेछ। अब दुर्गा मातालाई, माता दुर्गा मातालाई विशेष गरेर यदि कोही दुर्गा माताको भक्त छ, दुर्गा माताको पूजा गर्न चाहनुहुन्छ भने दुर्गा मातालाई खीर, मालपुवा, हलुवा, केरा, नरियल, मिठाई अत्यन्तै मनपर्छ। नवरात्रिमा दुर्गा मातालाई प्रतिदिन यी प्रसादहरू या अघि पछिको दिनमा पनि तपाईँले माता दुर्गालाई खीर, मालपुवा, हलुवा, केरा, नरियल, सौभाग्यको सामान आदि चढाएर यदि पूजा गरेमा छिटोभन्दा छिटो दुर्गा माता प्रसन्न भएर तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुन्छ, सुख शान्तिहरू, समृद्धिहरू प्रदान गर्नुहुन्छ, जसका कारणले तपाईँको भाग्य चम्किन्छ। यति गर्नाले हरेक मान्छेको जीवनमा धन धान्य भएर सुखी जीवन बिताउँछ। कालो चना पनि नवरात्रिको दिनमा नैवेद्यको महत्त्वपूर्ण अंश हो, त्यस कारणले तपाईँले चना पनि मा दुर्गालाई चढाउन सक्नुहुन्छ। यसै गरी माता सरस्वतीलाई, माता सरस्वती ज्ञानकी देवी र विद्याकी देवी हुनुहुन्छ, त्यस कारणले माता सरस्वतीलाई दुध, पञ्चमृत, दही, मक्खन, सेतो तिलको लड्डु र यसै गरी धान, लाभा आदि अत्यन्तै प्रिय छ। त्यस कारणले माता सरस्वतीको पूजा गर्ने व्यक्तिले यी चिजहरू माता सरस्वतीलाई चढाउनु पर्दछ। यसै गरी भगवान श्री गणेशको पूजा गर्ने व्यक्तिले जस्तै बुधबार गणेशको पूजा गर्ने, मङ्गल चौथीको व्रत गर्ने, गणेशको दैनिक रूपमा पूजा गर्ने जो गणेशजीको भक्त हुनुहुन्छ उहाँहरूले विशेष गरेर मोदकका लड्डुहरू नैवेद्य भगवान श्री गणेशलाई अत्यन्तै प्रिय छ र मोतीचुरका लड्डुहरू पनि अत्यन्त प्रिय छन्। यस कारणले शुद्ध घिउमा बनाएको बेसनको लड्डु, मोतीचुरको लड्डु, नारियल, तिल, सुजी लड्डु अत्यन्तै प्रिय छ। त्यस कारणले भगवान श्री गणेशको पूजा गरेर प्रसन्न बनाउन चाहनुहुन्छ गणेश भगवानजीलाई र भगवान श्री गणेशद्वारा वर प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले यी चिजहरू गणेश भगवानजीलाई चढाउनु पर्छ। अब यसै गरी भगवान श्री रामलाई चामल विशेष गरेर खीर अनि धनिया आदि अत्यधिक प्रिय छ र यस कारणले कालकाणमा बर्फी, गुलाब जामुन लगायत तपाईँले श्री रामलाई यसरी भोग लगाएर पूजा गरेमा भगवान श्री रामको पनि कृपा र भगवान श्री राम निकै प्रसन्न हुनुहुन्छ भन्ने शास्त्रमा रहेको छ। यसै गरी भगवान श्री कृष्णलाई, जसले भगवान श्री कृष्णलाई अत्यन्त प्रिय भनेको दही, मिश्री, नैवेद्य, मक्खन अत्यन्तै प्रिय छ। यसको बाहेक हलुवा, खीर, मावा, मिश्रीका लड्डुहरू भगवान श्री कृष्णलाई अत्यन्त प्रिय छन्। यस भगवान श्री कृष्णको पूजा गर्ने व्यक्तिहरूले अवश्य पनि यी चिजहरू गरेमा उसको भाग्य चम्कने, धनको वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने निश्चित रूपमा रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यस्तै प्रकारका अन्य भिडियोहरू म लिएर फेरि पुनः उपस्थित हुने नै छु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई कुन देशबाट कुन ठाउँबाट कहाँ।